सम्पूर्णमा राम राम नमस्कार। म सुरज सङ्गौरा। आज शनिबारको दिन म तपाईहरूलाई एक महत्त्वपूर्ण स्थानमा लैजाँदैछु। त्यो स्थानको नाम हो धरमपुर खानेपानी उपभोक्ता तथा सरसफाई समिति। हाम्रो यस खानेपानीले दैनिक रूपमा सयौँ परिवारको घर घरमा स्वच्छ सफा पानी पुगिरहेको छ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सजिलै पानीको आपूर्ति भइरहेको छ।
पानी भर के नहीं भर।
आज म यस भ्लगमा चाहिँ तपाईहरूलाई हाम्रा गाउँका मान्छेहरूले यो खानेपानी वितरण हुनुभन्दा अगाडि चाहिँ के कस्ता समस्याहरूबाट जुधिरहेका थिए र हाल चाहिँ के कस्ता समस्याहरू समाधान भएर गएको छ, त्यो कुरा चाहिँ आज यस भ्लगमा म चर्चा गर्नेछु। म चाहिँ यो धरमपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिको कार्यालय अगाडि पुगेको छु। तपाईहरू यो देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ। म चाहिँ एकचोटि तपाईहरूलाई अफिस भिजिट गराउने छु। यो चाहिँ कार्यालय, म चाहिँ कार्यालयमा प्रवेश गर्न गइराखेको छु। म सिधै सर्लक्क जान्छु। यतापट्टि चाहिँ हाम्रो यो शौचालय रहेको छ, यतापट्टि यो प्राविधिक कक्ष, त्यसपछि यतापट्टि यो व्यवस्थापन समिति बस्ने हाम्रो चाहिँ यो कोठा रहेको छ। म तपाईहरूलाई चाहिँ यो संस्थापन समितिको, यो संस्थापक समितिका पदाधिकारीहरूको नाम सर र यसमा देखाउन चाहन्छु। अब म चाहिँ तपाईहरूलाई आर्थिक तथा प्रशासन शाखा रहेको म कोठा चाहिँ भिजिट गराउन चाहन्छु। हाम्रो यतापट्टि चाहिँ यो कम्प्युटर अनि प्रिन्टर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ मैले युज गर्ने ल्यापटप रहेको छ। यहाँदेखि चाहिँ उपभोक्ताहरू आएर हाम्रो नियमित रूपमा खानेपानीको मासिक बिल तिरेर जानुहुन्छ। तपाईहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ हाम्रो यो बिल काउन्टर रहेको छ भने यहाँदेखि चाहिँ बिल तिर्ने गर्दछन्। यो चाहिँ उपभोक्ताहरू आउँदाखेरि चाहिँ यहाँ बस्नुहुन्छ भनेर हामीले चाहिँ यो बस्ने व्यवस्था गरेका छौँ। र तपाईहरू देख्न सक्नुहुन्छ खानेपानीको परिसरमा सुन्दर फुलहरू फुलेका छन्। तपाईहरूलाई म देखाउन चाहन्छु यो सुन्दर आकर्षक यो पुतलीलाई हेर्नु न, यो कति सुन्दर देखिएको यो पुतली। हामीले चाहिँ यस खानेपानीमा फुलहरू रोपेर ढकमक्क फुलाएका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ कति सुन्दर र आकर्षक फुलहरू फुलेका छन्। यतापट्टि चाहिँ हाम्रो यो स्नान गृह र यो शौचालय रहेको छ र यतापट्टि चाहिँ हाम्रो यो चौकीदार कक्ष रहेको छ। यतापट्टि यो भान्सा, यतापट्टि चाहिँ हाम्रो सामान राख्ने स्टोर, यतापट्टि चाहिँ म बस्ने गर्छु। तपाईँहरूलाई म सर आफ्नो कोठा भित्र गराउँछु। म चाहिँ यो सुत्ने कोठा अनि मेरा कपडाहरू अनि म पढ्ने बुकहरू थुप्रै कुराहरू चाहिँ मेरो कोठामा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईहरू यो फुलको सुन्दरता कति राम्रो तरिकाले फुलेको छ। हाम्रो चाहिँ यतापट्टि एउटा ठुलो यो स्टोर रहेको छ, हामी जहाँ चाहिँ पाइपहरू राखेका छौँ, जुन चाहिँ हाम्रो 2081-82 को आर्थिक वर्षको बजेटले हामीलाई चाहिँ यो एउटा ट्रस निर्माण गरेर एउटा सामान स्टोर गर्ने हामीले चाहिँ यो बनाउन सफल भएका छौँ। यतापट्टि चाहिँ हाम्रो यो मेन चेम्बर रहेको छ नम्बर 1, जुन चाहिँ हाम्रो यो म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो मेन चेम्बर रहेको छ। यहाँदेखि चाहिँ हामीले पानी वितरण गर्ने भनेको हाम्रो चाहिँ यो मेन चेम्बर रहेको छ। हामीले चाहिँ यो चेम्बर चाहिँ बन्द गरिदिँदाखेरि सम्पूर्ण ठाउँको पानीहरू चाहिँ बन्द हुन्छ र बाँकी ठाउँमा पनि हाम्रो चाहिँ सानसाना च्याम्बरहरू रहेको छ, जुन चाहिँ पाइपहरू फुट्दा या बिग्रिँदा हामी चाहिँ त्यही च्याम्बरहरू बन्द गरेर हामी चाहिँ पाइपहरू मर्मत गर्ने गर्छौँ। अहिले मोटर चाहिँ यो मोटर नम्बर 1 रहेको छ। हाम्रो वार्ड नम्बर 5 मा भएका दुईटा सरकारी स्कुल, एउटा मुक्ति आधारभूत विद्यालय र अर्को सरस्वती माध्यमिक विद्यालयलाई खानेपानी समितिले निशुल्क धारा जडान गर्ने भनेर निर्णय गरेर हाल अहिले धारा लागेर विद्यार्थीहरूलाई स्वच्छ र विद्यालयलाई निशुल्क रूपमा हामीले पानी वितरण पनि गरिसकेका छौँ। अब चाहिँ म तपाईहरूलाई हाम्रो यस खानेपानीमा भएको डोजिङ मसिन देखाउँछु, जसमार्फत हामीले क्लोरिन मिसाएर पानी वितरण गरिरहेका हुन्छौँ। म चाहिँ क्लोरिन मसिन भएको ठाउँमा आइपुगेको छु। तपाईहरू यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो डोजिङ मसिन रहेको छ। यो ड्रममा चाहिँ हामीले पानी भरेर यसमा क्लोरिन हाल्छौँ। त्यसपछि हामीले यो यतापट्टिको बटनलाई अन गरेर यहाँदेखि चाहिँ हामीले यस ड्रमबाट हामीले चाहिँ क्लोरिन पानीसँगै मिसाएर यतापट्टिको ड्रममा तपाईहरू देख्न सक्नुहुन्छ डम्पिङ गर्छौँ। डम्पिङ गरिसकेपछि त्यसपछि हामीले चाहिँ अर्को यो स्विच रहेको छ, यसलाई चाहिँ हामीले अन गरेर हामी चाहिँ क्लोरिन मसिन पठाउँछौँ। देख्न सक्नुहुन्छ यो पाइपको माध्यमबाट क्लोरिन आउँछ र यतापट्टिबाट यो पाइप हुँदै पानीसँगै माथि हाम्रो टङ्कीमा क्लोरिन गइराखेको हुन्छ। हामीले चाहिँ क्लोरिन हाल्नु पनि एकदमै आवश्यक हुन्छ, किनकि कुनै ठाउँमा पाइपहरू लिकेज हुँदाखेरि ती लिकेज पाइपबाट सानसाना कीटाणुहरू पानीसँगै मिसिएर जाँदाखेरि झाडा पखाला लाग्ने, आउँ पर्ने लगायत विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। त्यसकारण हामीले चाहिँ निरन्तर रूपमा हामीले क्लोरिन हालेर पानी चाहिँ वितरण गरिरहेका हुन्छौँ। तपाईहरू देख्न सक्नुहुन्छ अनुमति बिना प्रवेश निषेध छ। म चाहिँ अहिले हाम्रो यो खानेपानीको टङ्कीको यो रेलिङ भएको ठाउँसम्म आइपुगेँ। तपाईहरू देख्न सक्नुहुन्छ धरमपुर खानेपानी ठुल्ठुलो अक्षरमा लेखेको छ। हाम्रो यो खानेपानी टङ्कीको क्षमता भनेको 2,25,000 लिटर रहेको छ, जसमा चाहिँ 2,25,000 लिटर पानी स्टोर हुन्छ र यहीँबाट प्रत्येकका घर घरमा पानी पुगेको हुन्छ। दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुन्छ हाम्रो यस धरमपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिको टङ्कीबाट देखिने यो सुन्दर र आकर्षक दृश्य रहेको छ। यतापट्टि चाहिँ हाम्रो यो पहाड रहेको छ, यतापट्टि फेरि पनि यो सुकुम्बासी। यस धरमपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका सम्पूर्ण टिम, संस्थापक टिम, क्रमशः अध्यक्ष श्री गणेश बहादुर विक, उपाध्यक्ष श्री जयबहादुर बोहरा, सचिव श्री विष्णुराम दमाई, कोषाध्यक्ष श्री शान्ति देवी कुँवर, सदस्यहरू श्री टिकादत्त पन्त, श्री गोपाल बहादुर ओखेडा, श्री जग्नी देवी डङ्गोरा, सदस्य श्री रमादेवी चौधरी, सदस्य श्री सुनादेवी विक ज्यूलाई म आफ्नो व्यक्तिगत तर्फ तथा हाम्रो यस वडा नम्बर 5 को तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र म सम्मानका साथ तपाईहरूलाई पुनः सम्झिन चाहन्छु। यो खानेपानी वितरण हुनुभन्दा अगाडि चाहिँ यस हाम्रो बस्ती जुन चाहिँ मुक्त कमैया बस्ती रहेको छ, यस बस्तीमा चाहिँ पानीको समस्या एकदमै बढी नै थियो र केही केही हाम्रो धरमपुरको गैर थारू समुदाय बसेको बस्तीमा पनि खानेपानीको एकदमै समस्या थियो। हाम्रो यस क्षेत्रमा चाहिँ बर्खाको समयमा जब खोला नाला आएर हाम्रो चाहिँ पानीको सतह बढ्छ, त्यति बेला चाहिँ हाम्रो नल्काहरूमा पुनः पानी आउन सुरु गर्छ। हाम्रा यहाँका नल्काहरू चाहिँ मौसमी नल्काहरू जस्तै छन्। जब बर्खायाममा खोला नालाको सतह बढ्छ, त्यति बेला हाम्रो नल्काहरूमा चाहिँ पानी आउन सुरु हुन्छ भने माघको अन्तिमदेखि हाम्रा गाउँघरका नल्काहरू चाहिँ सुक्न सुरु हुन्छन् र त्यस पश्चात नल्काहरू सुक्दै सुक्दै जाँदाखेरि चाहिँ हाम्रो फागुनको अन्तिमसम्म आइपुग्दा सम्पूर्ण नल्काहरू सुकेर जान्छन्। र यो तपाईहरु देख्न सक्नुहुन्छ, यो माथिपट्टिका हाम्रा यस बस्तीका हाम्रा चाहिँ मान्छेहरू साँझ पख चाहिँ सम्पूर्णजना काम गरेर ठकिरसरी लिएर बछेला खोलाबाट हाम्रो चाहिँ एउटा सिँचाइको लागि कुलो बग्दै आइरहेको हुन्छ, त्यहाँको पानी चाहिँ पिउन बाध्य हुन्थे। यहाँका चाहिँ सबै बाल्टीहरू लगायत जगहरू जे जे छ पानी चाहिँ भण्डारण गरेर राख्न सक्ने भाँडो सबै बोकेर कुलोहरूमा जान्थे र बिहानै मान्छे उठ्नुभन्दा अगाडि 4 बजे 3 बजे त्यही कुलाबाट चाहिँ पानी बोकेर ल्याएर खाना बनाएर पुनः चाहिँ आफ्नो मजदुरी गर्न जान्थे। अहिले हाल चाहिँ यस धरमपुर खानेपानीबाट पानी वितरण हुँदा चाहिँ पानीको समस्या चाहिँ क्रमशः हटेको छ र यस धरमपुर खानेपानीले पुरानो पहिला चाहिँ सदस्यता रकम 1000 रुपियाँ उठाएको थियो, जसले 1000 बराबरको सदस्यता काटेको छ त्यसले चाहिँ 8000 रुपियाँ चाहिँ तिरेर उसले धारा लगाउन सक्छ र जसले चाहिँ 1000 रुपियाँको सदस्यता शुल्क काटेको छैन उसले चाहिँ 10,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र उहाँहरूलाई सम्पूर्ण कुरा हामीले चाहिँ धाराका सम्पूर्ण सामानहरू दिन्छौँ र उहाँहरूले गर्नुपर्ने भनेको एउटै श्रमदान हो। त्यो श्रमदान भनेको हाम्रो खानेपानीको पाइपलाइनदेखि आफूले लगाउने धारासम्मको ठाउँमा चाहिँ आफूले नै खन्नुपर्ने अवस्था छ। उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ र हामीले चाहिँ हाम्रो टिम गएर हामी आफै गएर उहाँहरूको घर घरमा गएर धारा जडान गर्ने गर्छ र धारा लगाए पश्चात उहाँहरूको धारामा पानी आउँछ र त्यो पानी देखेर उहाँहरूको जुन ओठमा मुस्कान आउँछ, जुन अनुहारमा खुसी देखिन्छ, त्यो खुसी देखेर नै हामी एकदमै हर्षित हुन्छौँ र मनैदेखि खुसी भएर हामी चाहिँ पुनः आफ्नो अन्यत्र कामतर्फ वा कार्यालयतर्फ हामी चाहिँ आइपुग्छौँ। हाम्रो यस धरमपुर खानेपानीले न्यूनतम युनिट 10 युनिटलाई मानेको छ र उहाँहरूले चाहिँ 10 युनिट प्रयोग गरे बापत न्यूनतम मासिक शुल्क रु 150 रुपियाँ तिरिराख्नु भएको छ भने 10 युनिटभन्दा चाहिँ माथि जाँदाखेरि चाहिँ 1 युनिट बराबर चाहिँ रु 20 रुपियाँ पर्न आउँछ। 10 युनिट भनेको 10,000 लिटर बराबर पानी हो। 1 युनिट बराबर बापत 1000 लिटर पानी हुन्छ। तपाईहरुलाई चाहिँ म जानकारीको लागि यो कुरा भने। आजको यो भ्लगमा चाहिँ मसँग हुनुहुन्छ हाम्रो यस धरमपुर खानेपानी तथा सरसफाइ समितिको अध्यक्ष तथा हाम्रो यस वडा नम्बर 5 को निवर्तमान वडा अध्यक्ष। आज चाहिँ हामी उहाँबाट चाहिँ यो खानेपानी सञ्चालन हुनुभन्दा अगाडि चाहिँ पब्लिकको के कस्ता समस्या थियो र पानी सञ्चालन भइसकेपछि अहिले के कति सुधार आएको छ र जीवनस्तरमा कतिको प्रभाव परेको छ भन्ने कुरा जान्छौँ। म उहाँलाई देखाउँछु। उहाँलाई स्वागत छ हाम्रो भ्लगमा।
धन्यवाद। सर्वप्रथम सबैलाई नमस्कार। म गणेश बहादुर विक, मेरो घर चाहिँ बेतकोट नगरपालिका 5 धरमपुर। म निवर्तमान वडा अध्यक्ष र हाल चाहिँ धरमपुर खानेपानी तथा सरसफाइ समितिको अध्यक्ष। र मानवलाई स्वच्छ, सफा, तन्दुरुस्त हुनको लागि खानेपानीको पनि आवश्यकता पर्छ र शुद्ध खानेपानी भएन मान्छे रोगी हुन्छ। त्यसकारण मान्छेले शुद्ध खानेपानी पाउनुपर्छ र सरकारको दायित्व पनि हुन्छ र जनतालाई चाहिँ शुद्ध खानेपानी दिने। यसकारण यो धरमपुर आजभन्दा 70-75 वर्ष अगाडि बसेको बस्ती हो र यहाँ मानिसहरूको स्रोत चाहिँ पहिलो चरणमा खोला कुवाहरू इनारहरू थिए र त्यसपछि विकास हुँदै गर्दा नल्का थियो र यो चाहिँ नेपालको चुरेसँग जोडिएको नगरपालिकासँग जोडिएको वडा नम्बर 5 धरमपुर भएको कारणले यहाँ चाहिँ बाह्रै मास तपाईँको नल्का पास भएन, नल्काबाट पानी आउँदैन र कुवा इनारहरू पनि सुक्दै जान्छन्। यसकारण यहाँको पब्लिकको समस्या भनेको तपाईँको चैत वैशाख जेठ असार साउनसम्म चाहिँ हाम्रो कुवा इनारहरू सुक्छन्, नल्काहरू सुक्छन् र मान्छेले टाढाबाट पानी ल्याउनु पर्ने हुन्छ र त्यो टाढाबाट बोकेर खानेपानी खाने कि लुगा कपडाहरू सरसफाइ गर्ने धेरै ठुलो समस्या भएको थियो र यहाँको पब्लिकले झन्डै 50-60 वर्षहरू त्यस्तो समस्याबाट गुर्जिएको अवस्था थियो। र त्यसपछि जब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात नेपाल सरकारले खानेपानीलाई मौलिक हक अधिकारको रूपमा स्थापना गर्यो र त्यसपछि गाउँ गाउँमा खानेपानी ओभर ट्याङ्कीहरू विभिन्न मुहानबाट पानीका पाइपहरू ल्याउने प्रक्रिया सुरु भयो र मुहानबाट पानीका पाइपहरू ल्याएर दिँदा त्यो सुक्ने, कसैले काटिदिने र पाइप काटिदिने यस्तो किसिमको स्थिति भएको थियो र झलेबाट बछेलाबाट यसरी पानीहरू ल्याउने प्रक्रिया पनि हाम्रा अग्रजहरूले गर्नुभयो। र पछिल्लो चरणमा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पश्चात मलाई चाहिँ यहाँको पब्लिकहरूले यो धरमपुर खानेपानी तथा उपभोक्ता समितिको जिम्मेवारी दिनुभयो र हाम्रो 9 जनाको टिम छ र त्यो टिमले र प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारसँग साझेदारीमा सहकार्यमा र यहाँका जनप्रतिनिधिहरू, म आफै पनि जनप्रतिनिधि थिएँ र हालका जनप्रतिनिधिहरू र विगतका जनप्रतिनिधिहरू मान्य तपाईँको टेकेन्द्र प्रसाद भट्ट, मान्य बहादुर सिंह थापा, मान्य लालबहादुर खड्का लगायत धेरै नेताहरूसँग सहकार्य गरेर हामीले खानेपानी तथा डिभिजन कार्यालयबाट यो योजनालाई नेपाल सरकारको स्वामित्व, नेपाल सरकारको आर्थिक अनुदानबाट सहयोगबाट ओभरहेड ट्याङ्की निर्माण गर्ने एउटा जमर्को गऱ्यौँ र तत्कालीन जिल्ला विकास समितिको म मेरै पार्टी नेकपा माओवादी केन्द्रबाट प्रतिनिधि थिएँ र त्यो जिल्ला विकास समितिबाट धरमपुर खानेपानी उपभोक्ता समिति र दिनुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यसैको बावजुद धरमपुरमा धरमपुर खानेपानी उपभोक्ता समिति गठन भयो र त्यसको अध्यक्ष म गणेश बहादुर विक, त्यसको उपाध्यक्ष जयबहादुर बोहरा, त्यसको सचिव विष्णुराम दमाई, त्यसको कोषाध्यक्ष शान्तिदेवी कुँवर, त्यसपछि सदस्य टिका पन्त, सदस्य सुना विक, सदस्य रमा चौधरी, सदस्य जग्नी डङ्गोरा, सदस्य गोपाल ओखेडा लगायत हाम्रो 9 जनाको यो टिम छ। यो टिमले हिजो 72-73बाट सुरु गऱ्यौँ र त्योभन्दा अगाडि हाम्रो यहाँ एकजना न्युज भन्ने एक संस्था थियो, त्यो संस्थाले एक महिना श्रमदान गरायो, 500 रुपियाँ प्रत्येक घरधुरीबाट पैसा लियो र बछेलाबाट पानी ल्याउने प्रक्रिया सुरु गर्यो र त्यो पानी पाइपबाट घरमा पुग्यो र सुक्यो। र त्यसपछि म आफै यसको अगुवाई गरेर 9 जनाको टिम, गाउँका जनताहरूको सहयोग र सबैबाट हामीले प्रत्येक घरबाट 1000 रुपियाँको एउटा सदस्यता लिएर हामीले 841 घरधुरीबाट खानेपानीको सुरुवात गऱ्यौँ र 841 जनाले हाम्रो तपाईँको त्यहाँ अक्षय कोषमा पैसा जम्मा गर्नुपर्ने थियो, दिन सक्नु भएन र हाम्रो 841 जना मध्ये 302 जनाले मात्र पैसा दिनुभयो। हामीले 5,03,000 रुपियाँ हामीले धरोटी बाफत अक्षय कोषमा राख्नुपर्ने थियो र हामी समितिबाटै समितिकै साथीहरूबाट गाउँका मान्छेहरूबाट 2 लाख रुपियाँ ऋण निकालेर 5,03,000 अक्षय कोषमा राख्यौँ र 5,03,000 अक्षय कोषमा राखिसकेपछि हाम्रो काम सुरु भयो। हामीले सुरुमा उपभोक्ता समितिबाटै व्यवस्थापन समितिबाटै काम सुरु गऱ्यौँ। पछिल्लो चरणमा उपभोक्ता समितिबाट काम सुरु नहुने भएको कारणले गर्दाखेरि र ठेक्का प्रक्रियाबाट सरकारलाई अनुरोध गऱ्यौँ, प्रदेश सरकारले ठेक्का गर्यो। यो चुरेसँग सम्बन्धित एउटा प्रोजेक्ट बनायो र त्यो प्रोजेक्टमा धरमपुर खानेपानी, तब बगुन खानेपानी र भम्का खानेपानीलाई संयुक्त रूपमा एउटा भावर खानेपानी योजना अन्तर्गत यसलाई ठेक्काबाट गरिसकेपछि यो अहिले सम्पन्न भएको छ। योभन्दा अगाडि पब्लिकको एकदमै दयनीय अवस्था थियो। विद्यार्थीहरूको ड्रेस धुन समस्या, विद्यार्थीलाई नुहाउन समस्या, खानेपानी खान समस्या र विद्यार्थीले चाहिँ खानेपानी टाढाबाट बोकेर घरका मान्छेलाई दिनुपर्ने, स्कुल जान ढिला हुने त्यस्तो अवस्था थियो। अहिले आएर जब हामीले खानेपानी सञ्चालन गऱ्यौँ, ओभरहेड ट्याङ्की सम्पन्न भयो र हामीले खानेपानी सञ्चालन गरिसकेपछि आज 2 वर्ष खानेपानी सञ्चालन गरेको पुरा भएको छ। अहिले चाहिँ जनता एकदमै खुसी छ, उमङ्ग छ र खानेपानी स्वच्छ खानेपानी र औषधियुक्त खानेपानी र तपाईँको कम्तीमा ओभरहेड ट्याङ्की 300 फिट तलबाट पानी आएको छ। त्यो 300 फिट तलबाट आएको पानी स्वच्छ पानी र अर्ग्यानिक पानी र त्यहाँ कुनै किसिमको त्यस्तो चुनासुना छैन र यो अशुद्ध पानी छैन, शुद्ध पानी छ। हामीले चाहिँ यसलाई 6 महिनामा, कहिले 8 महिनामा, कहिले 1 वर्षमा हामीले यो पानी चेक गर्छौँ। शुद्ध खानेपानी दिएका छौँ र जनता खुसी भएका छन्। अहिले हाम्रो बेतकोट नगरपालिका वार्ड नम्बर 5 धरमपुर खानेपानी योजना सुचारू भएको छ। यसलाई हामीले प्रविधियुक्त बनाएका छौँ।
यहाँ चाहिँ हामीले आधुनिक रूपमा मसिन प्रयोग गरेका छौँ र बिल काट्ने प्रक्रिया मसिनद्वारा छ, कम्प्युटर प्रयोग भएको छ। हामीसँग अहिले तत्काल तपाईँको कर्मचारीहरू हामीले राखेका छौँ। 3 जना कर्मचारी हुनुहुन्थ्यो र 1 जना कर्मचारी अहिले छोडेको छ, 2 जना कर्मचारी हामीसँग छन् र समिति एक्टिभ छ। पानी अनिवार्य आवश्यकता चिज भएको नाताले प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छौँ र प्रदेश सरकारले जुन चुरे भावर खानेपानी योजनासँग जोडेर प्रोजेक्ट बनाएर जुन धरमपुरमा खानेपानीको योजना सम्पन्न गर्नको लागि जुन किसिमको एउटा बजेटको व्यवस्थापन गर्नुभयो, तत्कालीन मन्त्रीहरू, तत्कालीन सांसदहरू माननीय टेकेन्द्र प्रसाद भट्टलाई पुनः धन्यवाद दिन चाहन्छु, माननीय बहादुर थापालाई धन्यवाद दिन चाहन्छु, माननीय लालबहादुर खण्डकालाई धन्यवाद दिन चाहन्छु र स्थानीय तह तत्कालीन अशोक कुमार चन्द मेयर साहब हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र म आफै त्यति तत्कालीन वडा अध्यक्ष पनि थिएँ र हाम्रो टिम, त्यो वडाको टिम 5 जनाको टिम थियो, त्यसको पनि पहल कदमी, जनताको सहयोग र अहिले हाम्रो व्यवस्थापन समितिको सक्रियता कारणले गर्दा हाम्रो खानेपानीमा कुनै किसिमको समस्या छैन। त्यस कारणले गर्दाखेरि अहिले जनता खुसी भएका छन् र जनतालाई एक किसिमको खानेपानीको ठुलो जुन समस्या थियो समाधान भएको छ। र फेरि पनि हामीले यसलाई आधुनिक तरिकाले लैजाने प्रक्रियामा जान खोजिरहेका छौँ र हाम्रो खानेपानीको थोरै समस्या छ, पाइपहरू छन्, सबै कुरा छन्, मर्मत कैयौँ खानेपानीको इन्जिनियरले बाटोको एकतिर मात्रै सर्वे गरेको थियो र त्यो बाटोको दुवैतिर सर्वे गरिदिएको भए तपाईँको बाटो क्रसिङ गरेर जानुपर्ने अवस्था आउँथेन।
त्यहाँ चाहिने तपाईँको विभिन्न किसिमका सरसामानहरू पूर्ण रूपमा छन् र तत्कालीन तपाईँको डिभिजन टुटफुट भयो, खानेपानीका कर्मचारीहरू, कार्यालय व्यवस्थापक, तपाईँको प्लम्बर लगायतका साथीहरू तुरुन्तै गएर बनाउने प्रक्रिया पनि सुरु भएको छ।
अहिले हाम्रो धरमपुर खानेपानीको समितिले दुवैतिर सर्वे गराएर दुवैतिरको लगभग मलाई लाग्छ 8000 मिटर पाइप हामीले डिभिजन खानेपानी कार्यालय कैलाली र धनगढी र महेन्द्रनगरलाई मागेका छौँ र दुवैतिर खानेपानीको पाइप सर्भिस हामीले जडान गर्न सक्यौँ भनेपछि हामीले भोलि गएर पूर्वाधार विकासको बाटोघाटो विकास, तपाईँको नाला बनाउने प्रक्रियामा कुनै किसिमको त्यस्तो क्षति हुँदैन र हामीले जनतासँग सिधै जनता घर बन्ने ठाउँमा पाइप पुर्याउन सक्छौँ भन्ने सोचका साथ हाम्रो एउटा प्रक्रिया अगाडि बढिरहेको छ। र अर्को कुरा, यहाँ चाहिँ खानेपानी त्यस्तो फोहोर भइदिएको भए हामीले त्यस्तो किसिमको एउटा आधुनिक मसिन राख्ने तयारी थियो, त्यस्तो समस्या छैन। हामीले चाहिँ अहिले तत्काल खानेपानी ट्याङ्कीमा क्लोरिन प्रयोग गरेर शुद्ध खानेपानी, त्यहाँ कुनै पनि कीटाणुहरू नसक्ने, ती मर्ने, त्यसले चाहिँ मानवीय रूपमा कसैलाई क्षति गर्दैन। खानेपानीको बाउन्ड्री छ, अफिस छ, चौकीदार क्वार्टर छ, शौचालय छ। तिर्न आउनुभयो, महसुल तिर्न आउनुभयो भनेपछि गर्मीको बेलामा र बर्खाको बेलामा समस्या हुन्छ, जाडोको बेला पनि समस्या हुन्छ भनेर हामीले एउटा प्रतीक्षालय जस्तो काउन्टर बनाएका छौँ। त्यसमा चाहिँ पब्लिकहरू आएर सेवा गरेर आएर बस्ने, पालो पालो गरेर दिने र पानी आएर पनि समस्या हुँदैन। र हामीले सामान राख्नको लागि ट्रस्ट निर्माण गरेका छौँ। डिभिजन खानेपानी कार्यालय महेन्द्रनगर र धनगढीलाई धन्यवाद दिन चाहन्छौँ। त्यहाँ पाइपहरू राख्ने, हाम्रा जति पनि सामानहरू छन्, सर्भिस पाइपहरूदेखि लिएर टुटीमा लगाउने पाइपहरू सबै सामान राख्ने एक किसिमको गोदाम घर जस्तो बनाइदिनु भएको छ र हामीसँग सबै कुराको सम्पन्नता छ। र त्यसका बावजुद पनि अझै हामीलाई पाइपको आवश्यकता जो हामीले 8000 मिटर माग गरेका छौँ, त्यो 8000 मिटर पाइप दियौँ भनेपछि सहज तरिकाले बाटो तपाईँको यो नालासहितको बाटो बनाउँदाखेरि पाइप काट्नुपर्ने स्थिति आउँदैन र हामी बाटो बनाउन पनि सजिलो हुन्छ। यस्ता कुराहरूलाई हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ र हामीले खानेपानी डिभिजन कार्यालयबाट यो भिडियो मार्फत म खानेपानी डिभिजन कार्यालयलाई के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँको डिभिजन खानेपानी कार्यालयका कर्मचारी लगायत समितिलाई अलि तालिम दिने, दक्ष बनाउन सक्ने त्यस्तो किसिमको प्रावधान गरिदियो भने राम्रो हुन्थ्यो। स्थानीय तह, बेतकोट नगरपालिका, डिभिजन खानेपानी कार्यालय, तपाईँको प्रदेश सरकारलाई पनि कर्मचारीलाई जबसम्म हामी दक्ष बनाउन सक्दैनौँ, ट्यालेन्ट बनाउन सक्दैनौँ र उनीहरूलाई अनुभव दिनको लागि ट्रेनिङ दिन सक्दैनौँ, तबसम्म उनीहरूलाई राम्रोसँग काम गर्न सक्छौँ। तर पनि हामीसँग सुरज चौधरी कार्यालय व्यवस्थापक, प्लम्बर टिका दत्त पन्त लगायतको टिमले एकदम राम्रो तरिकाले काम गरिराख्नु भएको छ। हाम्रो टिम एउटा अगाडि बढिरहेको छ, सेवा दिन तत्पर छ, राति साँझ बिहान जति बेला पनि जान तयार छ र व्यवस्थापन समिति पनि एकदमै राम्रो छ। यसले चाहिँ सबै कामहरूलाई चाहिँ पूर्ण रूपमा गर्न सक्ने क्षमतावान साथीहरू यसमा जोडिएका छन्। स्थापना हामी संस्थापक टिम हो, हामीले चाहिँ स्थापना गऱ्यौँ। हिजो हाम्रा पूर्वजहरूले, यहाँका अगुवा साथीहरूले चाहिँ खोलाबाट पाइप लगाएर एउटा किसिमको त्यति बेलाको आवश्यकता थियो, त्यो गऱ्यौँ। र हामीले के चाह्यौँ भने चाहिँ अब त्यो खोलाबाट ल्याएको पानी यहाँ सक्सेस हुन सक्दैन। त्यहाँ कहिलेकाहीँ गोठालाहरूले काटिदिन्छन्, कहिले के गरिदिन्छन्, कहिले खोलाले बगाइदिन्छ, कटान हुन्छ, फुटान हुन्छ। त्यस कारणले गर्दा अब यो हुँदैन, अब चाहिँ ओभर ट्याङ्कीबाट चाहिँ खानेपानी सुरुवात गर्नुपर्छ भन्ने सोचका साथ जनताको माया ममता र हाम्रो सक्रियता, हाम्रो टिमको एउटा इमान्दारिताका साथ अगाडि बढिसकेपछि यो धरमपुर खानेपानी योजना अगाडि बढेको छ, सेवा पारदर्शी तरिकाले सेवा दिन सकिरहेको छ। र यसमा चाहिँ म हिजो निवर्तमान वडाध्यक्ष भएको कारणले गर्दाखेरि यसमा दुईवटा टोल छन्, एउटा पोलखरी टोल छ, पोलखरी टोललाई पनि हामी सेवा दिन सक्छौँ। तर मेरै कार्यकालमा मैले नै पहल गरेर हाम्रो वडाको टिमले नै पहल गरेर त्यहाँ पोलखरी खानेपानी योजना सुरु भइसकेका हुनाले त्यहाँको साथीहरूले चाहिँ त्यो समिति त्यहाँ तोयराज पन्त अध्यक्ष हुनुहुन्छ, हामीले नै बनाएको हो र जनताले नै बनाएको हो। त्यो तोयराज पन्तजीको जो टिम छ त्यो टिमले सक्रियता गर्नुभयो भने चाहिँ धरमपुरको वडा नम्बर 5 को पोलखरी खानेपानी योजना सफल भयो भने वडा नम्बर 5 ले सबै जनसमुदायले प्रत्येक पब्लिकले स्वच्छ खानेपानी पाउने प्रक्रियामा अगाडि बढ्छ भन्ने सोचका साथ हामीले हाम्रै कार्यकालमा सुरु गरेका थियौँ र त्यहाँ चाहिँ अलि काम ढिला ढिला भइरहेको छ र त्यहाँ चाहिँ सरकारको ध्यान गइरहेको छैन। सरकारले चाहिँ बजेट बढी हाल्नुपर्ने थियो तपाईँको प्रदेश सरकारले, केन्द्र सरकारले, तर बजेट अभावका कारणले गर्दा त्यहाँ ठेक्का प्रक्रिया भइरहेको छैन, ओभर ट्याङ्की बनिरहेको छैन, कार्यालय बनिरहेको छैन, पाइपलाइन भइरहेको छैन। त्यसका लागि पनि मैले मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग गरेर त्यो खानेपानी योजना, पोलखरी खानेपानी योजना सुरु गऱ्यो भने त्यहाँका जनतालाई पनि सजिलो हुन्छ भन्ने कुरा राख्दै धरमपुर खानेपानी योजना हामीले स्थापना कालदेखि सुरुवात गऱ्यौँ। संस्थापन समितिले एकदम राम्रो तरिकाले अगाडि बढाउन खोजिरहेको छ, सकेको छ र कहीँ कतै त्यस्तो किसिमको त्रुटि, त्यस्तो किसिमको कमी कमजोरी काहीँ केही छ भने चाहिँ यो भिडियो सुन्ने साथीहरूले हामीलाई यो मेरो नम्बर 9861412253 यसमा पनि कन्ट्याक्ट गर्न सकिन्छ। कार्यालय व्यवस्थापक सुरज चौधरीलाई पनि कन्ट्याक्ट गर्न सकिन्छ, प्लम्बर टिका दत्त पन्तलाई पनि, हाम्रो समितिका सचिव, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष सम्पूर्ण सदस्यलाई तपाईँले जानकारी गराउनुहोस् र कार्यालयमा आएर एउटा सुझाव पेटी, सुझावको रूपमा लिखित रूपमा सुझाव दिनुहोस्। हामी चाहिँ फेरि पनि राम्रो तरिकाले यसलाई व्यवस्थित तरिकाले लैजान खोजिरहेका छौँ। मलाई लाग्छ वरिपरिका खानेपानी भन्दा हामीले सहज रूपमा सस्तोमा पानी दिएका छौँ। अरू ठाउँमा बढी महँगो छ, तर हामीले धरमपुर खानेपानी योजनाबाट सजिलो तरिकाले यहाँको गरिब जनताहरूको आर्थिक अवस्था देखेर, यहाँका मान्छेहरूको आर्थिक उत्पादन देखेर, यहाँका गरिबहरूको मुक्त कमाया, मुक्त हलिया, यहाँको कुष्ठरोग विभिन्न प्रभावित क्षेत्रहरूका मान्छेहरू, गरिब किसान, ब्राह्मण क्षेत्रीहरू पनि गरिब छन्, सबैको आर्थिक अवस्थालाई देखेर हामीले चाहिँ सहज, सजिलो र सुलभ तरिकाले पानीको महसुल लगाएका छौँ र त्यो महसुल पनि कतिपय किसानहरू अलि ढिला तिर्छन्, उनीहरूको आर्थिक अवस्था कमजोर छ, उहाँलाई पनि समयमा तिर्दा उहाँलाई पनि जरिमाना लाग्दैन भन्ने हामीले सुझाव सल्लाह दिँदै धरमपुर खानेपानी योजनालाई प्रविधियुक्त खानेपानी, स्वच्छ खानेपानी बनाउने हाम्रो अभियान जारी छ, जारी रहनेछ र सबैको साथ सपोर्ट चाहिनेछ र त्यसपछि हामीले चाहिँ यसलाई नयाँ तरिकाले अगाडि बढाउने योजना सफल हुन सक्छौँ। र जे होस्, हामी हाम्रै कार्यकालमा जो समिति बनाएको थियो त्यसले चाहिँ जनतालाई चाहिँ खानेपानी, शुद्ध खानेपानी दिन सफल भएका कारणले गर्दाखेरि हामी खुसी छौँ, आभारी छौँ र फेरि पनि जनताको सेवा गर्न चाहन्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त नमस्कार।